विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट गैर कानूनी रूपमा हटाइएको भन्दै कुलमान घिसिङले दायर गरेको रिट सर्वोच्च अदालतमा दर्ता। नवनियुक्त कार्यकारी निर्देशक शाक्यको रिट सच्याउन अदालत प्रशासनको आग्रह। द्वन्द्व पीड़ितका समस्या समाधान गर्न सरकार सक्रिय रहेको प्रधानमन्त्री ओलीको भनाई। शान्ति प्रक्रिया टुंग्याउने विषयमा राजनीति गर्न नहुने माओवादी अध्यक्ष दाहालको सुझाव। प्यालेस्टाइनको गाजा क्षेत्रमा हमास विरूद्ध स्थानीयको विरोध प्रदर्शन। हमासप्रति इजरायलले लिएको नीति सही भएको इजरायली प्रधानमन्त्री नेतान्याहुको प्रतिक्रिया। र एएफसी महिला एसियन कपको छनौट चरणका लागि ड्र सार्वजनिक। नेपालले उज्बेकिस्तान, लाओस र श्रीलंकासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट गैरकानूनी रूपमा हटाइएको भन्दै कुलमान घिसिङले पेश गरेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेका अनुसार रिट दर्ता भएको हो। वारेस मार्फत घिसिङले हिजो रिट पेश गर्नुभएको थियो। घिसिङले आफ्ना कानून व्यवसायका मार्फत रिट पेश गर्नुभएको हो। रिटमा नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य लगायतलाई विपक्षी बनाइएको छ। गत सोमबार बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको थियो। यसैबीच नवनियुक्त कार्यकारी निर्देशक शाक्यलाई रिट सच्याउन सर्वोच्च अदालतले अवसर दिएको छ। शाक्य आफ्नो 3.5 वर्ष पुरानो मुद्दाको टुङ्गो लगाउन माग गर्दै हिजो सर्वोच्चमा रिट लिएर पुग्नु भएको थियो। सर्वोच्च प्रशासनले भने रिटमा रिट नपुगेको भन्दै सच्याउन अवसर दिएको हो। प्रशासनले फिर्ता गरेपछि शाक्य पक्षले रिट सच्याएर आजै पेश गर्ने तयारी गरेको बताइएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कर्मचारी बीच काम गरेर नभई प्रचारबाजी गरेर स्थापित हुने प्रतिस्पर्धा चलिरहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले कानूनभन्दा माथि बसेर आफूलाई स्थापित गर्न कर्मचारीहरूबीच होडबाजी चलेको उल्लेख गर्नुभयो। मन्त्री खड्काले प्रचारबाजी र मिडियाबाजी गरेर नभई काम गरेर स्थापित गर्नका लागि प्रतिस्पर्धा गर्न आग्रह समेत गर्नुभयो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि सार्वजनिक रूपमा आलोचना भइरहेका बेला मन्त्री खड्काले यस्तो अभिव्यक्ति दिनुभएको हो।
नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा दण्ड पीडितको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्याय सम्बन्धी गठित आयोगको काम सफल बनाउन सरकारले कुनै अवरोध नगर्ने बताउनु भएको छ। उहाँले पीडितहरूलाई न्याय र परिपूरण दिन सरकार सक्रिय रहने उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार शान्ति सम्झौताका लागि बाँकी काम पूरा गर्न अघि बढिरहेको बताउनुभयो। सभापति देउवाले संक्रमणकालीन न्याय प्रक्रियासँग सम्बन्धित आयोग गठनको कामले छिट्टै पूर्णता पाउने दावी समेत गर्नुभयो। कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका टुंग्याउनु पर्ने बाँकी काममा दलहरूबीच असमझदारी नभएको बताउनुभयो। शान्ति प्रक्रिया मुलुकको मूल मुद्दा भएकाले दलहरूले राजनीति गर्न नहुने उहाँको भनाइ थियो।
प्रतिनिधि सभाको बैठक अझै सुरु हुन सकेको छैन। बैठकमा प्रतिपक्षीको अवरोध हटाउने पहल स्वरूप सभामुख देवराज घिमिरेले प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने निर्णयबारे प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने प्रतिपक्षी दलको अडान छ। आजको बैठकमा अर्थ मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सम्बन्धी मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची राखिएको छ। बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक यो समाचार तयार पार्दासम्म सुरु हुन सकेको छैन। यसैबीच विपक्षीको अवरोधका कारण आज पनि स्थगित भएको बैठक अझै सुरु भएको छैन।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुख्य सडक विस्तारको विरोधमा उत्रिएका वीरगञ्जका घरधनी र व्यवसायीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र पठाउँदै काम रोक्न माग गरेका छन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी गणेश अर्याल मार्फत प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र पठाएको वीरगञ्ज बचाउ संघर्ष समितिका संयोजक जवाहर प्रसाद गुप्ताले बताउनुभयो। वीरगञ्ज महानगरको मुख्य सडक 25-25 मिटर विस्तारको विरोधमा उत्रिएका घरधनी र व्यवसायीहरूले विरोध स्वरूप आज आधा दिन बजार बन्द गरेका छन्। बिहानदेखि मध्याह्न 12 बजेसम्म पसल बन्द गरेर उनीहरूले विरोध जनाएका हुन्। सडक विस्तार अघि उचित मुआब्जा पाउनुपर्ने उनीहरूको माग छ। सडक विस्तार रोक्न वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित संघर्ष समिति नै गठन गरेर संघर्ष थालिएको हो।
मकवानपुरको हेटौडामा एक युवकको खुकुरी प्रहारबाट भाउजूको हत्या भएको छ। त्यस्तै उनका दाई गम्भीर घाइते भएका छन्। हेटौडा महानगरपालिका 1 स्थित चौकी टोलमा रमेश दासले जेठी भाउजू 35 वर्षीय गुडिया दासलाई टाउकोमा धारिलो हतियार प्रहार गरी हत्या गरेका हुन्। घरको माथिल्लो तलाको कोठामा टाउकोमा चोट लागेको अवस्थामा गैराती 9 बजेतिर गुडिया मृत भेटिएको प्रहरी नायब उपरीक्षक श्याम अर्यालले जानकारी दिनुभयो। यस्तै रमेशले माइलो दाजु 28 वर्षीय रूपेश दासलाई पनि खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका छन्। उनको सहकारी अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। मृतक गुडियाका श्रीमान विदेशमा छन्। प्रहरीसँगको प्रारम्भिक बयानमा भाउजूले पैसा नदिएपछि हत्या गरेको रमेशले स्वीकारेका छन्। उनी लागु औषध दुर्व्यसनी भएको खुलेको छ।
एक महिनादेखि रौतहटको चन्द्रपुरमा अनुमति बिना सञ्चालित चिनिया भाषा कक्षा बन्द भएको छ। पर्यटक भिसामा आएका चिनियाहरूले चन्द्रनिगाहपुर आसपासमा भाषा कक्षा सञ्चालनका लागि शंकास्पद गतिविधि समेत गरेको भन्दै गुनासो बढेपछि प्रशासनले बन्द गराएको हो। चन्द्रपुरको वडा नम्बर 10 र 6 मा भाषा कक्षा सञ्चालन गरिएको थियो। बालचन्दपुर स्थित तेली समाज धर्मशाला, चन्द्रनिगाहपुर स्थित इभा खाजाघर र डाबरी जाने बाटोमा अनुमति नलिएरै चारवटा कक्षा सञ्चालित हुँदै आएका थिए। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी राजकुमार राईले चिनिया पर्यटकहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गरी कक्षा बन्द गराइएको बताउनुभयो। धर्मशालाभित्र दैनिक झण्डै 200 बालबालिकाहरू चिनिया भाषा पढ्दै आएका थिए। उनीहरूले निशुल्क भाषा सिकाउनुका साथै बालबालिकाहरूलाई दैनिक प्रति व्यक्ति 50 रुपैयाँ र शैक्षिक सामग्री समेत दिने गरेका थिए। भाषा कक्षामा सक्रिय विद्यार्थीहरूलाई साइकल उपहार समेत दिएका थिए। भविष्यमा अध्ययनका लागि नेपाली विद्यार्थीहरूलाई चीन जान सहज होस् भनेर आफूहरूले भाषा सिकाइएको चिनियाहरूको दावी छ।
पछिल्लो समय नेपाली रंगमञ्चहरू समय सापेक्ष बन्दै गएको छ। सरोकारवालाहरूले यसलाई पुनः सुन्नुहोला। पछिल्लो समय नेपाली रंगमञ्चहरू समय सापेक्ष बन्दै गएको सरोकारवालाहरूले बताएका छन्। रंगमञ्चमा प्रस्तुत हुने विषयवस्तुहरू नेपाली समाज र समय अनुसार रूपान्तरित हुँदै गएको उनीहरूको भनाइ छ। यद्यपि रंगमञ्चको विकासमा अझै पर्याप्त लगानी भने आवश्यक रहेको सरोकारवालाले बताएका छन्। नेपालमा हाल एक दर्जन निजी नाटकघर छन्। नेपाल प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय नाचघर मात्रै सरकारी स्तरमा सञ्चालित छन्। यसै सन्दर्भमा हामीले नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ पुरु लम्साललाई नेपाली रंगमञ्चको अहिलेको अवस्थाबारे सोधेका छौं।
अहिले चाहिँ नेपालमा रङ्गमञ्चको अवस्था एकदमै उत्साहजनक छ, एकदमै राम्रो छ। धेरै थिएटरहरूले रेगुलर नाटक देखाइरहनु भएको छ अनि विभिन्न सङ्घ संस्थाहरूले पनि नाटकलाई प्रमोसन गरिरहनु भएको छ। त्यो हिसाबले पहिलाको तुलनामा चाहिँ एकदमै धेरै क्रेज पनि बढेको छ रङ्गमञ्चप्रतिको र सहभागिता पनि उत्साहजनक रूपमा चाहिँ बढेको छ।
नेपाली थिएटरले समयलाई सम्बोधन गर्न सकिरहेको छ?
समयका कुराहरूलाई चाहिँ हामीले जति उठाउनु पर्ने हो त्यति उठाउन त सकेका छैनौँ, तर पनि एक किसिमले हेर्ने हो चाहिँ वर्तमान समयका सन्दर्भहरूलाई चाहिँ पछिल्लो समय रङ्गमञ्चमा एकदमै प्रचुर मात्रामा चाहिँ सम्बोधन भएका।
अहिलेका कन्टेन्टहरू समय सापेक्ष छन् भन्न सकिन्छ होइन?
एकदमै अहिले त तपाईँको के छ भने पछिल्लो समय मञ्चन भएका, विशेष गरी 70देखि 80को बिचको यो दशकमा मञ्चन भएका नेपाली नाटकहरू हेर्ने हो भने चाहिँ ठ्याक्कै समयको आवाज चाहिँ नेपाली रङ्गमञ्चले पनि बोलिरहेको छ, अथवा यो समसामयिक विषयवस्तुहरूलाई नै रङ्गमञ्चमा नाटकका माध्यमबाट चाहिँ रङ्गकर्मीहरूले प्रस्तुत गरिरहेका छन्। यो चाहिँ नेपाली रङ्गमञ्चको एकदमै सुखद पाटो पनि हो।
रङ्गकर्मीहरूको अवस्था चाहिँ कस्तो छ? उनीहरू टिक्न सकिरहेका छन् वा छैनन्?
यो चाहिँ कस्तो हो भने तपाईँले एकदम हाइफाई लाइफ बाँच्न नसक्नु होला, तर सामान्य किसिमले सर्भाइभ हुन सक्ने अवस्था चाहिँ बनेको छ रङ्ग।
रङ्गमञ्चका समस्या चुनौतीहरू चाहिँ के कस्ता रहेका छन्?
हामी जसरी नाटक गरिरहेका छौँ नि, यो कमर्सियलको बाटोमा चाहिँ छ नेपाली रङ्गमञ्च, तर पूर्ण रूपमा व्यावसायिक भइ नसकेको अवस्थामा चाहिँ निजी नाट्य संस्थाहरूको नाटक घरले नेपाली रङ्गमञ्च धानिरहेको छ। छन त म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुँ, तर पनि हामीसँग नाटक गर्ने कुनै पनि हल छैन सङ्गीत नाट्य एकाडेमीसँग। यो विडम्बनाको कुरा हो। राज्यले जुन किसिमको लगानी यो ठाउँमा गर्नुपर्ने थियो त्यो किसिमको लगानी राज्यले गरिरहेको छैन। त्यसकारण चाहिँ नाटकमा अथवा विशेष गरी रङ्गमञ्चमा चुनौती भनेका चाहिँ अहिले पछिल्लो समय चाहिँ तपाईँ राम्रो नाटकको टिम भएर पनि उनीहरूले नाटक देखाउने ठाउँ पाइरहेका छैनन्, किनभने तपाईँको निजी थिएटरमा गएर अथवा चाहिँ महँगो थिएटर घरमा गएर उनीहरूले पैसा लगानी गरेर नाटक गर्न सक्ने अवस्था छैन। र त्यो सँगसँगै के छ भन्दा सरकारी स्वामित्वमा भएका नाटक घरहरू पनि उति धेरै नाटक मैत्री छैनन्। अर्को चुनौती भनेको चाहिँ हामीले हाम्रा कुराहरू कति भन्न सकिरहेका छौँ त। नेपाली नाटकको 40देखि 60सम्मको बिचको यो दशकमा हेर्नुभयो भने धेरै अनुवादित नाटकहरू अथवा विदेशी नाटकहरूलाई अनुवाद गरेर मञ्चन भएको इतिहास छ। तर पछिल्लो समय चाहिँ कम्तीमा हामीले हाम्रा कुराहरू खोज्ने अलिकति एउटा चेत चाहिँ रङ्गकर्मीहरूमा पलाएको छ। जस्तो हामी हाम्रा कथाहरू भनौँ, इमान्दारितापूर्वक भनौँ।
यसैबीच आज विश्व रंगमञ्च दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मार्च 27मा यो दिवस मनाउने गरिन्छ। यो वर्षको नारा रूपान्तरणका लागि रंगमञ्च र रैथाने संस्कृति रहेको छ।
मकवानपुरको भीमफेदी गाउँपालिकाले अनौपचारिक क्षेत्रका 199 जना श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको छ। गत आर्थिक वर्षदेखि सुरु भएको अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने अभियान अन्तर्गत अहिलेसम्म 199 श्रमिकलाई कोषमा आबद्ध गराइएको गाउँपालिकाका अध्यक्ष हिदम लामाले जानकारी दिनुभयो। अभियान अन्तर्गत अनौपचारिक क्षेत्रमा श्रमिकका लागि तोकिएको मासिक 10,820 रूपियाँ पारिश्रमिकबाट 11% अर्थात् 1,180 र गाउँपालिकाले 1,014 गरी 2,204 सामाजिक सुरक्षा कोषमा जम्मा हुने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। श्रमिकलाई कोषमा आबद्ध गराउन 25 लाख रूपियाँ विनियोजन गरिएको छ।
धनकुटा स्थित देउराली सामुदायिक वनमा लागेको आगो बस्तीमा पस्दा चौबिसे गाउँपालिकाका दुई घर जलेर नष्ट भएका छन्। स्थानीय रामबहादुर पाखरिन र हिरेन्द्र निरौलाको घर जलेर नष्ट भएको धनकुटा प्रहरीका नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। आगलागीबाट पाखरिनको अनुमानित 6 लाख र हिरेन्द्रको 1 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। आगो आज बिहान मात्रै नियन्त्रणमा आएको हो। यस्तै साँगुरीगढी गाउँपालिकाको तारेभिरमा हिजो लागेको आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ।
धनकुटाको शहीद भूमि गाउँपालिकाबाट लागु औषध गाँजा सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले शहीद भूमि गाउँपालिका 1 सेती चोकबाट 105 किलो गाँजा सहित स्थानीय अभिषेक विकलाई पक्राउ गरेको हो। प्रहरीले गाँजा ओसार्न प्रयोग गरिएको अटोलाई पनि नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय छिन्ताङका इन्चार्ज गजेन्द्र बहादुर श्रेष्ठको कमान्डमा खटिएको टोलीले 7वटा बोरामा प्याक गरी रातमाटेतर्फ लैजाँदै गर्दा विक र अटोलाई नियन्त्रणमा लिएको धनकुटा प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। प्यालेस्टाइनको गाजा क्षेत्रमा स्थानीयले हमास विरूद्ध प्रदर्शन गरेका छन्। गाजामा भएको प्रदर्शनले हमासमाथि थप दबाव बढेको छ। हमास विरूद्धको प्रदर्शन गाजामा विरलै हुने गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। युद्धका कारण थाकेको र अन्यन्त्र जाने स्थान नभएका कारण युद्ध अन्त्यको पहल स्वरूप स्थानीयले हमास विरूद्ध प्रदर्शन गरिएको स्थानीयले बताएका छन्। सन् 2023 को अक्टोबर 7 देखि शुरू भएको युद्धमा गाजाको उत्तरी क्षेत्रमा धेरै क्षति भएको छ। गाजामा भएको प्रदर्शनबारे प्रतिक्रिया दिँदै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासप्रति इजरायलले दिएको नीति उचित भएको पुष्टि हुन थालेको बताउनुभयो। प्रदर्शनकारीले हमास गेट आउट जस्ता नारा लगाएका थिए।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भिडियो सेयरिङ एप टिकटकको स्वामित्व अमेरिकी कम्पनीलाई बिक्री गरेमा चीनबाट वस्तु आयातमा लगाइएको करमा केही घटाउन सक्ने बताउनु भएको छ। चिनिया कम्पनी व्हाइट डान्सको स्वामित्वमा रहेको टिकटकले आगामी अप्रेल 5 तारिकभित्र सो बिक्री गरेमा कर घटाउन सक्ने राष्ट्रपति ट्रम्पको भनाइलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको राष्ट्रिय सुरक्षा जोखिम रहेको भन्दै पूर्व राष्ट्रपति जो बाइडेन प्रशासनले टिकटकमा प्रतिबन्ध लगाउने कानून ल्याएको थियो। तर वर्तमान राष्ट्रपति ट्रम्पले 17 करोड अमेरिकी जनता प्रयोगकर्ता रहेको टिकटक लोकप्रिय रहेको भन्दै केही समयसम्म सेवा बन्द नगर्ने बताउनु भएको थियो। राष्ट्रपति ट्रम्पले अप्रेल 5 तारिकसम्म टिकटकलाई प्रतिबन्ध नलगाउने घोषणा गर्नुभएको छ। सो समय अगावै टिकटकले अमेरिकी कम्पनीलाई बिक्री नगरेमा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी छ।
अब खेल प्रसंग। एएफसी महिला एसियन कप 2026 को छनौट चरणमा नेपाल समूह एफमा परेको छ। मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा आज सम्पन्न ड्रमा नेपाल आयोजक उज्बेकिस्तान, लाओस र श्रीलंका रहेका छन्। हरेक समूहको विजेताले अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। 34 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। समूह आगामी जुनमा हुने समूह एफको छनौट खेल उज्बेकिस्तानमा हुनेछ। नेपालले हालसम्म उज्बेकिस्तान विरुद्ध खेलेको सबै 3 खेल हारेको छ। लाओस विरुद्ध हालसम्म नखेलेको नेपालले श्रीलंकामाथि भने सबै 8 खेलमा जितको नतिजा निकालेको छ। एसियन कप सन् 2026 मार्चमा अस्ट्रेलियामा हुँदैछ। प्रतियोगितामा 12 टोली सहभागी हुनेछन्। आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान भने छनौट भइसकेका छन्।
र प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 149 रनको लक्ष्य दिएको छ। एक्स्ट्राटेक ओभलमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको पुलिस 41 ओभर 4 बलमा 148 रनमा अल आउट भएको हो। पुलिसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 50 रन जोडे। आर्मीका साहब आलमले 10 ओभरमा 31 रन खर्चिएर 4 विकेट लिए। आर्मी अहिले जवाफी ब्याटिङमा छ। यसैबीच सिद्धार्थ क्रिकेट मैदानमा जारी अर्को खेलमा बागमती प्रदेशले मधेस प्रदेशलाई 260 रनको लक्ष्य दिएको छ। पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 259 रन बनाएको हो। बागमतीका लागि ओपनर इशानले सर्वाधिक 114 रनको शतकीय इनिङ्स खेले। मधेसका लागि हरिशंकर शाह र पवन सराफ कप्तान अनिल शाहले समान 2 तथा रूपेश सिंह र विशाल पटेलले समान 1 विकेट लिए। बागमती र मधेसको यो खेलले शीर्ष 4मा प्रवेश गर्ने अर्को टोलीको टुङ्गो लाग्नेछ।
अवस्थै नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी विदा हुन्छौं। नमस्कार।